सर्वप्रथम त भेटघाट.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दोवालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज तपाईहरुलाई मैले लगभग लगभग 2-3 हप्तापछि फेरि एउटा नयाँ भिडियो तपाईहरुलाई मैले जुन देखाइरहेको छु, जुन यो भिडियो चाहिँ तपाईहरुले बुझिसक्नु भएको छ। अगाडिपट्टि चाहिँ लोकल कुखुराको भिडियो तपाईहरुले देखिरहनु भएको छ। जुन अगाडिपट्टिको दृश्यमा चाहिँ यो लोकल कुखुराहरू तपाईहरुले देखिरहनु भएको छ। यसमा चाहिँ भाले पोथी छ, विशेष गरेर चाहिँ यहाँनिर भाले भन्दा पनि पोथी धेरै छ। र भेटघाट.कममा चाहिँ विशेष गरेर नेपालमा गरिने विभिन्न कुखुरा पालन, बङ्गुर पालन, बाख्रा पालनहरूको भिडियो तपाईहरुलाई मैले योभन्दा अगाडिदेखि नै केही जानकारीहरू गराउँदै आएको छु। यसको भिडियोहरू चाहिँ तपाईहरुलाई मैले देखाउने गरेको छु र आज तपाईहरुलाई फेरि मैले आज चाहिँ कुखुरा सम्बन्धीको भिडियो तपाईहरुलाई मैले देखाउँदैछु। योभन्दा अगाडिको भिडियो मैले लगभग 2-3 हप्ता अगाडि लगाएको थिएँ बाख्रा सम्बन्धीको। मेरो चाहिँ यहाँ बाख्रा फार्म पनि छ अगाडिपट्टि, यहाँ देखिरहनु भएको छ तपाईहरुले। यदि यो बाख्रा सम्बन्धी, बोयर बाख्रा सम्बन्धीको जानकारी, बङ्गुर पालन सम्बन्धीको जानकारी लिनु पर्यो भने यस भेटघाट.कमलाई नै तपाईहरुले सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ। त्यसमा चाहिँ धेरै भिडियोहरू छ, लगभग लगभग 200-300वटा भिडियो छ। यो कुखुरा पालन सम्बन्धी, बाख्रा पालन, बङ्गुर पालन सम्बन्धीको भिडियोहरू धेरै छ। त्यहाँ गएर तपाईँहरूले विभिन्न भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ। जस्तो बाख्रा पालनको पनि बाख्राको खोर बनाउने तरिका, पाल्ने तरिका, बोयर बाख्रा सम्बन्धीको, बङ्गुर पालन सम्बन्धीको, बङ्गुरको खोर बनाउने तरिका, अनि योभन्दा अगाडि पनि मैले लगाएको छु कुखुराको चाहिँ लोकल कुखुराको खोर बनाउने तरिका, चल्ला हुर्काउने तरिका, विभिन्न भिडियोहरू धेरै छन्। यसमा चाहिँ तपाईँहरूले जुन यहाँ देख्नुभएछ खोर बनाउनु पनि त्यति गाह्रो छैन, एकदम सजिलो छ। यहाँ आज पनि तपाईँहरूलाई म केही यो खोरको संरचना तपाईँहरूलाई म देखाउँछु। योभन्दा अगाडिको भिडियोहरूमा पनि छ, तर जसले चाहिँ आज तपाईँहरूले पहिलोपटक यदि हेर्नुहुँदैछ भने चाहिँ तपाईँहरूलाई म आज अलिकति खोर बनाउने तरिका पनि सिकाइदिन्छु। मैले जानेको कुराहरू र पाल्ने तरिका पनि तपाईँहरूलाई म आज केही जानकारी गराउनेछु। र विशेष गरेर चाहिँ आज चाहिँ म तपाईँहरूलाई यो लोकल कुखुराकै विषयमा म आज तपाईँहरूलाई जानकारी गराउनेछु। जस्तो यो जुन तपाईँहरूलाई मैले देखाइरहेको यो कुखुरा फार्म चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 3 टौखेल नजिकै रहेको कुखुरा फार्म हो, जुन चाहिँ तपाईँहरूले यहाँ देखिरहनु भएको छ। र यदि तपाईँहरू यहाँ आएर तपाईँहरूले हेर्न चाहनुहुन्छ भने, बुझ्न चाहनुहुन्छ भने पनि तपाईँहरूलाई म कन्ट्याक्ट गराउने छु। मेरो कन्ट्याक्ट नम्बर तपाईँहरूलाई म बताउँदैछु। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9803382666, 9803382666। तपाईँहरूलाई म स्क्रिनमा पनि राखिदिनेछु। 9803382666। राजेन्द्र दोवाली अथवा राजेन्द्र राई भनेर तपाईँहरूले सर्च गर्नुभयो भनेदेखि हेर्न, मलाई कन्ट्याक्ट गर्नुभयो भनेदेखि तपाईँहरूले डाइरेक्ट नबुझेको कुराहरू तपाईँहरूलाई म जानकारी गराउनेछु। र जुन यो लोकल कुखुरा छ, यो कुखुरा पनि धेरै प्रकारको हुन्छ, गिरिराज हुन्छ, कोइलर हुन्छ, लोकल ब्रोइलर त तपाईँहरूलाई सबलाई थाहा भइहाल्छ। यसमा कोइलर र लोकलमा चाहिँ झन्डै झन्डै उस्तै उस्तै हुन्छ। धेरै मान्छेले चाहिँ बा गिरिराज हो कि बा अब कोइलर हो कि भन्ने हुन्छ, तर यो चाहिँ कोइलर होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। गिरिराज भनेको चाहिँ लगभग 4 महिनामा 3 केजीको हुन्छ। कोइलर भनेको लगभग लगभग 4 महिनामा 2.5 केजी हुन्छ। अलिक अग्लो, अलिक ठुलो हुन्छ, हेभी हुन्छ त्यो कोइलर भनेको। र यो लोकल भनेको चाहिँ एकदमै सानो, एकदमै सबैभन्दा सानो हुन्छ, स्याख्नो टाइपको। सानो भन्नाले 4 महिनामा 2 केजीको हुन्छ। यो चाहिँ जस्तो यो भालेहरू अहिले देख्नुभएको छ, यो भालेहरू भनेको चाहिँ यो भाले पोथी नै अहिले लगभग लगभग 5.5 महिना भयो, 5.5 महिनादेखि 6 महिना भयो। जस्तो 5.5 महिनादेखि 6 महिनाको भालेहरू चाहिँ यस्तो खालको छ। जस्तो गाउँघरमा हेर्ने हो भनेदेखि यो भाले यतिको हुन लगभग 1 वर्ष लाग्छ। गाउँघरको लोकल भालेहरू, गाउँघरको चाहिँ अब जुन लोकल छ प्योर लोकल गाउँघरको र यसमा के फरक छ भने गाउँघरको लोकल भालेहरू कुखुराहरू यत्तिको हुनलाई लगभग लगभग 8-10 महिना अथवा वर्ष दिन नै लाग्छ यत्तिको भाले हुनलाई, अथवा 2.5 केजी आउनलाई, 2 केजी आउनलाई।
भने यो चाहिँ लगभग तपाईँको 4 महिनामा राम्रो दाना पानी मिल्दाखेरि 4 महिनामा 2 केजीको भालेहरूको वेट आउँछ, नत्र 4 देखि 5 महिनामा चाहिँ लगभग सबै 2 केजी आउँछ। 5 महिनामा। 6 महिना पाल्नुभयो भने 2.5 केजी हुन्छ, 2.5 केजीभन्दा ठुलो यो हुँदैन, 2.5 केजीको हुन्छ लगभग 6 महिनामा चाहिँ। 6 महिनामा तपाईँले गाउँघरमा चाहिँ 1 वर्ष भएको भाले जतिको चाहिँ यसको चाहिँ 6 महिनामा हुन्छ, 5 महिना 6 महिनामा। जस्तै यो भालेहरू देख्नुभयो, यो तपाईँले गाउँघरमा भएको लोकल स्याखुने लोकल र यसमा केही फरक छैन। हामीले चाहिँ यस्तै यो व्यवसाय गर्नका निम्ति भनेर नै यो चाहिँ छान्दै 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 सिलेक्ट गर्दै गर्दै चाहिँ एकदमै राम्रो ब्रिडको चाहिँ राम्रो खालको चाहिँ भालेहरू, राम्रो खालको पोथीहरू चाहिँ हामीले उत्पादन गरेर हामीले चाहिँ यो अन्डा हामीले उत्पादन गर्छौँ। यो सबै पोथीहरू छ यहाँनिर धेरै जस्तो भाले, यसो बिउ भालेहरू यिनीहरू। र यो भाले र यो पोथीबाटै अन्डा हामीले चाहिँ लगभग 100वटा पोथीको लागि 10 देखि 12वटा भाले राख्नुपर्छ। त्यसै गरी हामीले राखेको हुन्छौँ। यहाँ लगभग अहिले 20वटा जति भाले छ। यो चाहिँ बिउको लागि भाले हो। र योबाट हामीले ह्याचिङ गरेर मेसिनमा लगेर एक हप्ताको अन्डा हामीले ह्याचिङ गर्छौँ। र एक हप्ताको अन्डा ह्याचिङ गरिसकेपछि प्रत्येक शनिबार चाहिँ हाम्रो निस्किन्छ र प्रत्येक शनिबारमा चाहिँ हामीले फेरि अन्डा सेटिङ गरेको हुन्छौँ। र यसै गरी हामीले निकालेर चाहिँ नेपालभरि चाहिँ यसको के अरे चल्ला चाहिँ हामीले तपाईँहरूलाई दिने गरेको छौँ। प्रत्येक किसानलाई चाहिँ नेपालको चाहिँ 77वटा जिल्लामा चाहिँ हामीले यो लोकल कुखुराको चल्ला चाहिँ हामी सप्लाई गर्छौँ। प्रत्येक शनिबारको दिन तपाईँलाई शनिबार पनि हुन्छ, बुधबार पनि हुन्छ। जस्तो झापामा बसेर, पोखरामा बसेर, तपाईँले कैलालीमा बसेर काठमाडौँबाट उत्पादन भएको चाहिँ लोकल कुखुराको चल्ला चाहिँ तपाईँहरूले वहाँनिर व्यवसाय गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ प्रत्येक महिना अथवा प्रत्येक 1.5 महिना, प्रत्येक 2 महिनामा 200-200, धेरै नभए पनि 200 अथवा 300, 200, 300 लगाइराख्नु भयो भने तपाईँहरूले के कति बिक्री गर्न सक्नुहुन्छ, त्यो तपाईँहरूले बिक्री गर्न एकदमै आफूलाई बिक्री गर्नु सके जति तपाईँहरूले लान सक्नुहुन्छ। यहाँबाट तपाईँहरूले कन्ट्याक्ट गर्नुपर्छ, हामीले कन्ट्याक्ट नम्बर दिएको हुन्छौँ। त्यस कन्ट्याक्ट नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेपछि तपाईँहरूले पहिला पे गर्नुपर्छ। पहिला पे गर्दा अथवा आइएमईमा गरे पनि हुन्छ तपाईँहरूलाई, या खातामा पैसा पठाए पनि हुन्छ। त्यो गरिसकेपछि एक हप्ताभित्रमा तपाईँको नाम टिपेर चाहिँ हामीले अर्डरमा राखेको हुन्छौँ। त्यसपछि एक हप्ताभित्रमा चाहिँ तपाईँहरूलाई हामीले फेरि चल्ला हाम्रो प्रत्येक हप्ताको निक्लेको हुन्छ। अझ जसले अगाडि नाम लेखाउनु भएको छ, अर्डर दिनुभएको छ, उहाँहरूको चाहिँ हामीले पहिलो प्राथमिकता उहाँहरूलाई दिन्छौँ र चल्ला तपाईँहरूलाई हामीले चाहिँ तपाईँहरूको गाडी हामीले चाहिँ यहाँबाट नाइट बसमा लगाएको हुन्छौँ। नाइट बसमा तपाईँहरूको नाममा टिकट काटेर बिल बनाएर सबै कुरा गरेर तपाईँहरूलाई चाहिँ हामीले पठाएको हुन्छ। तपाईँहरूलाई यहाँनिर कन्ट्र्याक्टर ड्राइभरहरूले चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ र तपाईँहरूले चाहिँ आफ्नै गाउँठाउँमा चाहिँ बसी बसी यहाँ काठमाडौँ नआइकन तपाईँहरूले व्यवसाय गर्न सक्नुहुन्छ। र यो जुन देख्नुभयो गाउँको र चाहिँ यसमा के फरक हो भने यो पोथीहरूले चाहिँ फेरि ओथारा बस्दैन। यसमा चाहिँ लगभग लगभग 5-10% जस्तोले ओथारा बस्छ। 100वटा पोथी छ भने लगभग 10वटा जतिले ओथारा बस्न सक्छ, होइन भने चाहिँ बाँकी चाहिँ प्रायः जसो यो त्यति साह्रो ओथारा बस्दैन। यो चाहिँ अन्डा दिने एकदम यसले चाहिँ अन्डा पारिराख्छ। यो अन्डा पार्न 6 महिनादेखि 5 देखि 6 महिनादेखि सुरु गर्छ। यो अन्डा पार्न सुरु गरिसकेपछि लगभग लगभग फेरि यसले 6-7 महिना चाहिँ अन्डा दिन्छ। 6-7 महिनापछि फेरि हामीले नयाँ पोथी फेरि लगाउनु पर्ने हुन्छ। 6-7 महिनापछि फेरि अर्को नयाँ पोथी लगाएर यो पोथीलाई चाहिँ हामीले हटाउनुपर्छ। र जुन यहाँ देख्नु भएको छ तपाईँहरूले, जस्तो यो घाँटी खुइलीहरू पनि छ यसमा। गाउँघरको पोथीको कलर तपाईँहरूले यहाँ देख्नुभयो होला। यो जिउमा कालो र घाँटीमा चाहिँ हल्का रातो रातो टाइपको गाउँघरमा भने लोकल पोथीको कलर ल हेर्नुहोस् तपाईँहरूले, यो चाहिँ त्यो टाइपको हुन्छ। र गाउँघरको पोथी भनेको चाहिँ व्यावसायिक रूपमा गर्नका निम्ति गाउँघरको लोकल प्योर लोकल भाले पोथी तपाईँहरूले व्यवसाय गरेर त्यो कुनै पनि सम्भावना हुँदैन। तपाईँले 100वटा पोथी पाल्नुभयो भनेदेखि 100वटा ओथारा बस्दाखेरि त कसरी ओथारा राख्ने, कसरी उत्पादन गर्ने त्यो सम्भावना हुँदैन। तर यसलाई चाहिँ व्यावसायिक रूपमा गर्दाखेरि चाहिँ ह्याचिङ गरेर नै हामीले चाहिँ चल्ला उत्पादन गर्नुपर्ने हुन्छ। जुन तपाईँहरूले यहाँ देखिरहनु भएको छ, भालेहरूको साइज हेर्नु, पोथीहरूको साइज हेर्नु। यो चाहिँ यसरी चाहिँ टाँड चाहिँ किन बनाइदिएको भने विशेष गरेर लोकल कुखुराहरू चाहिँ माथिबाट बस्न रुचाउँछ भुइँमा भन्दा पनि। यो चाहिँ उनीहरू दाना पानी तल खाने अनि उनीहरूलाई चाहिँ आफूलाई चाहिँ माथि इच्छा लाग्दाखेरि माथिबाट चाहिँ उनीहरू आफ्नो तरिकाले राति बस्ने, तल दिशा झर्छ। अनि यसरी चाहिँ माथि बस्न चाहिँ उनीहरू रुचाउने भएकोले गर्दाखेरि चाहिँ हामीले यस्तो टाँड बनाइदिएको छौँ। यस्तो टाँड बनायो भने धेरै पनि अट्छ, तल माथि दुई तला हुन्छ। ल हेर्नुहोस् घाँटी खुइले पोथीहरू, यो खालको पोथीहरू कलर हेर्नुहोस्। यसमा तपाईँहरूलाई कुनै शङ्कै छैन। लोकल यो तपाईँको पूजा गर्न जस्तो लोकल कौडे यो खालको पनि हुन्छ। पहिला पहिला यो खालको लोकल कौडेहरू हुन्छ गाउँघरमा।
अनि गिरिराजको कौडे चाहिँ सेतो हुन्छ, यो चाहिँ रातो कौडे भयो, तपाईँले देख्नु भएको छ। यो चाहिँ रातो कौडे भनेको चाहिँ लोकल भयो। अनि सेतो कौडे भनेको चाहिँ गिरिराजको हुन्छ। त्यो चाहिँ गिरिराजको पहेँलो खुट्टा धेरै ठुलो हेभी हुन्छ। अनि यसमा पनि कुनै कुनै एक दुईवटा पहेँलो खुट्टा हुन्छ, तर पहेँलो खुट्टा हुने भन्ने बित्तिकै त्यो चाहिँ गिरिराज हो भन्न मिल्दैन। गिरिराज र यसमा धेरै फरक छ, जुन तपाईँहरूले यहाँ देखिरहनु भएको छ। र यसरी टाँड बनाएर राखिदियो भने चाहिँ बस्नलाई पनि उनीहरूलाई एकदमै राम्रो हुने, सुविधा हुने भएकोले गर्दाखेरि यसरी चाहिँ हामीले टाँड पनि हल्का चाङ ठाउँ ठाउँ टाँड बनाइदिरहेको हुन्छौँ। र हाम्रो अन्डा पार्ने यो क्रेटहरूमा चाहिँ अन्डा पार्ने यहाँ देख्नु भएको छ, यसरी अन्डा पार्छ। यो अन्डा पारेर चाहिँ उनीहरू आउने, बस्ने, अन्डा पार्ने यसो गरेको हुन्छ। यो भुइँतिर पनि कतिले अन्डा पार्छ, भुइँमै पनि। यसको लागि त्यो अझ यस्तो त्यस्तो यो टाइपको बनाइदियो भने अन्डा पार्ने चाहिँ यसरी मैले बनाइदिएको छु। यो चाहिँ अन्डा पार्ने, यो तल पनि बस्छ, कुनामा बसेर पनि अन्डा पार्छ, यो भुसमै पनि होइन भनेदेखि यो माथिबाट चाहिँ यिनीहरू यहाँबाट माथि निस्किने, अलिकति अँधेरो अँधेरो कुना कुना ठाउँमा अन्डा पार्न रुचाउँछ। त्यस कारणले गर्दाखेरि यहाँ मैले यस्तो तरिकाले अन्डा पार्ने बनाइदिएको छु। यसरी बनायो भने चाहिँ यसरी बस्ने, यहाँ हेर्नु होला यस्तो खालको यहाँनिर बोराहरू, प्लास्टिकहरू यसरी चाहिँ यहाँ यसले अन्डा पारिरहेको छ। यहाँ यसरी यस्तो खालको बनायो भनेदेखि अन्डा पार्नलाई चाहिँ उनीहरूलाई सहज हुन्छ, सजिलो हुन्छ। यहाँ यसरी यहाँ पनि अन्डा पारिरहेछ, यसरी अन्डा पार्छ, छोड्छ, फेरि अर्को आउने, अर्को आउने, अन्डा पार्ने गर्छ। यो अन्डा चाहिँ दिनमा 2-3 पटक विचार गर्दै गर्ने र यसलाई चाहिँ यस्तो एउटा उमा चाहिँ टिपेर राख्दै गर्नुपर्ने हुन्छ। लगभग लगभग अब 100वटा पोथी छ भनेदेखि लगभग लगभग दिनमा 70देखि 80 दाना अन्डा पार्छ। लगभग लगभग 70देखि 80% अन्डा पार्छ। र जुन तपाईँहरूलाई मैले देखाइरहेको छु यहाँनिर अहिले लगभग यो अन्डा चाहिँ यसरी गरेर भित्र लाने लगभग यहाँनिर अहिले 200वटा पोथी छ यो ठाउँमा चाहिँ, जुन म बसेको ठाउँमा हाम्रो फार्म चाहिँ 700वटा पोथी चाहिँ फेरि हाम्रो अलग्गै छ, योभन्दा अलग्गै छुट्टै ठाउँमा 700वटा पोथी हामीले त्यहाँनिर लगाएको छौँ। 700वटा पोथी छ हाम्रो जुन ठाउँमा चाहिँ, त्यहाँबाट चाहिँ हाम्रो धेरै अन्डाहरू चाहिँ उत्पादन हुन्छ। यहाँ चाहिँ थोरै मात्रै छ, 200वटा मात्रै छ पोथी, यहाँ धेरै छैन। र जुन यहाँ तपाईँहरूलाई मैले अहिले देखाइरहेको छु, र तपाईँहरूलाई यदि यो टाइपको कुखुरा पाल्न मन पऱ्यो भने, तपाईँहरूलाई यो टाइपको चल्ला यदि चाहियो भने हामीले चाहिँ नेपालभरि नै तपाईँहरूलाई चाहिँ तपाईँहरू यहाँ आउन पर्दैन, काठमाडौँमा आउन पर्दैन, डेलिभरीको सुविधा तपाईँहरूलाई वहीँ हुन्छ। विशेष गरेर फेरि डेलिभरीको सुविधा भन्नाले चाहिँ कस्तो टाइपको हुन्छ भने हामीले चाहिँ अब तपाईँहरूले फोनमा विस्तृत कुरा त तपाईँहरूले फोनमा गर्दा हुन्छ, यसमा पनि म के तपाईँहरूलाई जानकारी गराउनेछु। हाम्रो भाले भाले लिनुभयो भने यसमा छानेर भाले पोथी सालाखाला चाहिँ 70 रुपियाँ गोटा पर्छ, र तपाईँहरूले भाले भाले लिनु पऱ्यो भने चाहिँ 90 रुपियाँ गोटा पर्छ। यो चाहिँ तपाईँहरूलाई मैले मूल्य पनि सार्वजनिक गरिदिएको छु। भाले भाले 90 रुपियाँ गोटा र भाले पोथी सालाखाला हो भनेदेखि चाहिँ 70 रुपियाँ गोटा। अनि यसमा डेलिभरी चार्जको कुरा आउँछ। डेलिभरी चार्ज चाहिँ 200भन्दा माथि लानुहुन्छ भने हामी आफैले गरिदिन्छौँ तपाईँलाई डेलिभरी, त्यसको गाडी भाडा लाग्ने सबै हामीले गरिदिन्छौँ। 200भन्दा कम लानुहुन्छ भने चाहिँ तपाईँहरू आफैले डेलिभरी चार्ज तपाईँहरू आफैले गर्नुपर्ने हुन्छ। र यदि तपाईँहरूलाई यो टाइपको इच्छा लाग्यो, तपाईँहरू गाउँमै बसेर, आफ्नो ठाउँमै बसेर, आफ्नै गाउँघरमै, आफ्नै सहरमै बसेर, आफ्नो एरियामै बसेर व्यावसायिक रूपमा कुखुरा पालन गर्नुहुन्छ भनेदेखि, लोकल कुखुरा पालन गर्नुहुन्छ भने तपाईँहरूलाई चल्ला चाहियो भनेदेखि चाहिँ मेरो कन्ट्याक्ट नम्बर फेरि पनि तपाईँहरूलाई म जानकारी गराउँछु। 9803382666, 9803382666 भन्ने तपाईँलाई मैले भने 9803382666 तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यहाँनिर जुन पोथीको कुखुराको आइटम देखाउँछु म तपाईँहरूलाई, भाले पोथीको। यो पोथी चाहिँ जुरेली पोथी पनि भन्छ, सिउरमा चाहिँ जुरेली टाइपको आइरहेको छ यो पोथीको। कुनै कुनै यस्तो टाइपको हुन्छ पोथीहरू। र यसरी अन्डा पार्दाखेरि चाहिँ यो टाइपको अन्डा पार्ने ठाउँ बनाइदियो भनेदेखि चाहिँ उनीहरू माथि बस्ने अनि अन्डा पार्ने, फेरि तल झर्ने, यसरी अन्डा पार्छ। र यो चाहिँ कुनामा पनि भुइँमा पनि पार्छ, कुनै कुनैले यता जताततै पनि पार्छ, यो बिचतिर पनि पार्छ। यो धेरै अब अन्डा पार्ने एका यता यहाँ चाहिँ ठाउँमा अन्डा पार्ने ठाउँमा अटेन भनेदेखि यिनीहरूले जहीँ पनि पार्छ, त्यस्तो हुन्छ। जुन यहाँ तपाईँहरूले भाले पोथी देख्नु भएको छ, गाउँघरको कलर एकदमै यो पोथीहरूको कलरहरू हेर्नु होला, भालेहरू यहाँ हेर्नु होला, एकदमै स्याक्ने टाइपको, सानो टाइपको, एकदमै हेर्दा यो चाहिँ राम्रो राम्रो हामीले चाहिँ यो भालेहरू धेरै हामीले हुन्छ, भाले धेरै हुन्छ, त्यो मध्येको चाहिँ हामीले चाहिँ बिउको लागि चाहिँ एकदमै छानेर राम्रो राम्रो टाइपको मात्रै भालेहरू जुन यहाँ भाले देख्नुभयो तपाईँले, यो एकदमै यहाँ भएकै भालेहरूमा एकदमै यो चाहिँ तपाईँले यो अहिले यसको उमेर भनेको 5.5 देखि 6 महिना, 5.5, यसको चाहिँ 5.5 देखि 6 महिनाको मात्रै भएको छ। यो अहिले 6 महिना पुगेको छैन, यो 5 महिना क्रस भयो, 5.5को उमेर भएको छ। एकदमै यो खालको हुन्छ। ल हेर्नु होला, एकदमै रातो भाले, कालो भाले यस्तो हुन्छ। र तपाईँहरूलाई मैले आज निकै समयपछि जुन यो कुखुराको तपाईँहरूलाई भिडियो देखाएको छु, तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोस्। यदि तपाईँहरूले पाल्नु भएन भने तपाईँहरूको आफ्नो आफन्तले पाल्नुहुन्छ भने पनि उहाँहरूलाई पनि तपाईँहरूले जानकारी गराइदिनुहुन्छ, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् यदि पहिलोपटक चाहिँ मेरो भेटघाट.कमलाई हेर्नुहुँदैछ भने। र तपाईँहरूले मलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। मेरो राजेन्द्र दोबालिछा राई भनेर तपाईँहरूले नेपालीमा सर्च गर्नुभयो भने मेरो नाम तपाईँहरूले मेरो फेसबुक आइडीमा पनि तपाईँहरूले फलो गर्न सक्नुहुनेछ मलाई। र तपाईँहरूलाई आज मैले जुन यो कुखुरा सम्बन्धीको भिडियो देखाएको छु, योभन्दा अगाडि पनि धेरै यसको भिडियोहरू, विभिन्न भिडियोहरू धेरै छन्, तपाईँहरूले हेर्न सक्नुहुनेछ खोर बनाउने तरिकाहरू। तपाईँहरूलाई अब म अलिकति थोरै खोर बनाउने तरिका तपाईँहरूलाई म सिकाउँदैछु। यो खोर बनाउनुको निम्ति चाहिँ एकदमै सजिलो छ, यसमा त्यस्तो गाह्रो छैन यो खोर बनाउनलाई। विशेष गरेर कुखुराको खोर चाहिँ चिसो हुनु हुँदैन है, तपाईँहरूले एकदमै धुलो हुनुपर्छ, चिसो हुनु हुँदैन, फुको हुनुपर्छ। खोर बनाउँदाखेरि अब तपाईँहरू गाउँघरमा जहाँसुकै पनि अहिले अब टिनको लगानी गर्नुभयो भने धेरै महँगो पर्छ। तपाईँहरूले सुरुमा गर्दाखेरि अथवा सुरुमा कि पछि नै पनि तपाईँहरूले जुन यो माथिबाट देख्नु भएको छ, यो माथिहरूको छाना भनेको सिल्पोलिन प्लास्टिक हो। त्यो सिल्पोलिन प्लास्टिक हो जुन चाहिँ कृषि फार्महरू गर्नका निम्ति भनेर चाहिँ विशेष गरेर यो टमाटरहरू खेती कृषिको लागि भनेर चाहिँ यो सिल्पोलिन प्लास्टिक कम्पनीले निकालिएको हो। यो सिल्पोलिन प्लास्टिक अत्यन्तै बलियो हुन्छ। यो कम्तीमा पनि यो घाम पानीमा 5 देखि 6 वर्ष टिक्छ, कम्तीमा 5 वर्ष टिक्छ यो सिल्पोलिन प्लास्टिक। यो प्लास्टिक चाहिँ तपाईँले हरियो कलरको, सेतो कलरको जस्तो पनि पाउँछ। र यो कलरको प्लास्टिक तपाईँले चाहिँ यो सिल्पोलिन प्लास्टिक लिनुभयो भने यो विभिन्न साइजमा हुन्छ, 20-50 को हुन्छ, 30-50 को हुन्छ। यो अहिले यो मेरो खोर यहाँदेखि पल्लो छेउसम्म लम्बाइ भनेको यसको लगभग 32 फुट लम्बाइ छ। यसको चौडाइ भनेको 15 फुट छ। 15 बाई 32कोमा यहाँ लगभग 200 अट्छ भालेपति, 200वटा कुखुरा अट्छ यतिमा। कम्तीमा 200, यसमा त 300 नै पनि राख्न सकिन्छ। तर अब यहाँ अलिकति खुल्ला ठाउँ, अलिकति हावा खेल्ने नभएकोले गर्दाखेरि धेरै हुन्छ भने मैले चाहिँ यो अलिकति गहिरा गहिरा ठाउँ भएकोले गर्दाखेरि मैले चाहिँ 200वटा मात्रै राख्ने गरेको छु। होइन भने 300वटासम्म अट्छ लोकल कुखुरा। अब खोर बनाउँदाखेरि चाहिँ तपाईँहरूले सबैभन्दा पहिला छेउछेउको यो टनल स्टाइलले बनाउनुहोस्। छेउछेउको 6 फुट, बिचको 9 फुट भए पानी मजाले तरिन्छ। अनि यो प्लास्टिक एकदमै सस्तो पाउँछ, धेरै महँगो पनि हुँदैन। लगभग यो अब 12-15 हजारमा पाउँछ। यसको हेरी हेरी साइज हेरेर हुन्छ, गेज अनुसार पनि हुन्छ, मोटो र पातलो। यो प्लास्टिकको बनाइसकेपछि यहाँ हेर्नुहोस्, यो तरिकाले तपाईँहरूले टनेल बनाउनुहोस्। टनेल बनाउनुभन्दा पहिला प्लास्टिक यो सट्ट टनेल बनाउनु। टनेल बनाइसकेपछि माथिबाट चाहिँ प्लास्टिक हाल्नुभन्दा पहिला तपाईँले यो जुटको बोरा सबैभन्दा राम्रो यो जुटको बोरा। यो जुटको बोरा हाल्नुभयो भनेदेखि चाहिँ यो जुटको बोराले चाहिँ तपाईँको पछि अहिले गर्मीको बेला पनि यसले हिट हुन दिएन, शीतल बनायो गर्मीमा पनि। र पछि यो जाडोको बेलामा पनि यसले चाहिँ जाडोको समयमा पनि यसले चाहिँ शीत झर्न दिँदैन, तातो बनाउँछ, एकदमै राम्रो काम गर्छ। र यतापट्टिको साइडमा चाहिँ मैले यो प्लास्टिकको बोरा हालेको छु। यो प्लास्टिकको बोरा हाल्दा पनि हुन्छ, तर यो प्लास्टिकको बोरा धेरै टिक्दैन, त्यस कारणले गर्दाखेरि जुटको बोरा सबैभन्दा राम्रो हो। गाउँघरमा चाहिँ छाली, पराल, खर जे छ त्यो लगाउन सक्नुहुन्छ। त्यसलाई चाहिँ यो भाटामा चाहिँ अडिने तरिकाले तपाईँहरूले लगाउनु भयो भने पनि लगाउन सक्नुहुनेछ। र कार्टुन ठुल्ठुलो राम्रो राम्रो खालको कार्टुनहरू पायो भनेदेखि तपाईँले कार्टुन पनि लाउन सक्नुहुन्छ, जुन चाहिँ मैले यो मेरो बाख्रा खोरमा लगाएको छु। जुन कार्टुनहरू यहाँबाट अलिकति तपाईँलाई देखाइदिन्छु म। यो कार्टुनहरू पनि यसरी मैले लगाएको छु बाख्राको खोरमा। र यतापट्टि चाहिँ जुटै लगाएको छु मैले, यो मेरो यतापट्टि नजिकै सँगै। र यो चाहिँ बाख्रा र कुखुरा चाहिँ मैले सँगै लगाएको छु। यतापट्टि बाख्रा छ, यतापट्टि चाहिँ कुखुरा छ। यो चाहिँ एउटै टनेलमा एउटै बारले एउटै ठाउँले चाहिँ दुईपट्टि काम गरेको छ।
उतापट्टि जाली, यही जालीमा चाहिँ यही बारले नै सबै कुरालाई बाख्रा र कुखुरालाई चाहिँ बिचमा पार्टिसन गरेर चाहिँ अलग अलग छ। यसरी मैले गरेको छु। र खोर बनाउँदाखेरि सुरुमा महँगो खोर नबनाउनुहोस्, सस्तो खोर बनाउनुहोस्। यसरी खोर बनाउनु भयो भनेदेखि त्यति धेरै महँगो पर्दैन यो खोर बनाउँदाखेरि। र यस्ता खालको खोर बनाउनुहोस्। र जुन यो साइज छेउछेउमा छ, यो छेउमा चाहिँ अलिकति यहाँ जाडो सिजन भएकोले गर्दा यो मैले ड्रमको लगाएको थिएँ हाइट, यो 3 फुट हाइट छ, तर यो धेरै अग्लो भयो। 1 फुटदेखि 1.5 फुट मात्रै यो छेउछेउको बार हुनुपर्छ। छेउछेउको साइजको 1 फुटदेखि 1.5 फुट। र यो माथिबाट चाहिँ जाली, यो माथिबाट चाहिँ जाली राख्नुपर्ने हुन्छ। र 1देखि 1.5 फुट भयो भने चाहिँ गर्मी सिजन, यो तातो जाडो सिजनको बेलामा चाहिँ तातो हुन्छ, यो टिन अग्लो हुँदैन, केही हुँदैन। तर गर्मीको समयमा चाहिँ वैशाख जेठ असारको बेला चाहिँ हावा खेल्नुपर्छ, बढी गर्मी हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ साइज छेउछेउको बार चाहिँ टिनले पनि राख्न सक्नुहुन्छ, भाटाको पनि बार्न सक्नुहुन्छ। टिनको छिटो हुन्छ, सजिलो चाहिँ। तर 1 फुटदेखि 1.5 फुट मात्र राख्नुपर्छ तपाईँहरूले। 1 फुटदेखि 1.5 फुट राख्नुभयो भनेदेखि चाहिँ हावा खेल्छ, एकदमै खुल्ला हुन्छ, कुखुराहरूलाई रोग लाग्दैन। विशेष गरेर रोग लाग्नु भनेको चाहिँ अक्सिजन पुगेन भने पनि रोग लाग्छ र बढी चिसो भयो भने पनि रोग लाग्छ। त्यस कारणले गर्दाखेरि यो छेउछेउको वरिपरिको बार चाहिँ तपाईँको 1देखि 1.5 फुटको राख्नु होला। 1देखि 1.5 फुटको बनाउनुहोस्। र यो बारदेखि दाहिने बायाँ अगाडि पछाडि यसको साइडमा अथवा चारैतिर वरिपरि चाहिँ 2देखि 3 मिटर लगभग 4-5 फुट चाहिँ, 4-5 फुट चाहिँ दायाँ बायाँ केही पनि नहोस्, कुनै पनि चिजहरू नहोस्, किनकि अक्सिजन पुग्दैन, हावा खेल्न पाउँदैन। अब यहाँ चाहिँ मेरो त्यो टाइपको छैन, फेरि यतापट्टि मेरो बाख्रा प्लस कुखुरा भएकोले गर्दा यतापट्टि मेरो बाख्रा खोरमा बार भयो, यहाँदेखि उतापट्टि केही छैन, उतापट्टि पनि बाख्राले बन्द गरेको छ। बाख्राले बन्द गरेकोले गर्दाखेरि यसलाई काम गर्नु अलिकति अक्सिजन कम हुन्छ, हावा खेल्दैन। र जुन यो चाहिँ अब तपाईँहरूले चाहिँ बनाउँदाखेरि 1देखि 1.5 फुटको मात्रै हाइट बनाउनु भयो र दाहिना बायाँ केही पनि वरिपरि केही पनि नहोस्, खुल्ला होस्, त्यो भयो भनेदेखि चाहिँ हावा खेल्छ चारैतिरबाट सजिलो हुन्छ। र गर्मीको सिजनमा र जाडोको सिजनमा तपाईँहरूले वरिपरिबाट फेरि प्लास्टिकले लगाउनु पर्ने हुन्छ। त्यो भयो भने चाहिँ तपाईँहरूलाई एकदमै खुल्ला हुन्छ, सजिलो हुन्छ। कुखुराहरूलाई पनि अक्सिजन चारैतिरबाट के अरे खुल्ला हुन्छ, सजिलो हुन्छ काम गर्नका निम्ति, र कुखुराहरूलाई पनि रोगहरू लाग्दैन। र तपाईँहरूलाई आजको भिडियो निकै लामो पनि भएको छ, लगभग लगभग 20-22 मिनटको भइसकेको छ। र यसमा तपाईँहरूले के कुरा चित्त बुझ्दैन अथवा के बुझ्नु भएको छैन त्यो चाहिँ तपाईँहरूले चाहिँ मलाई कमेन्टमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ र मलाई डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। फेरि अन्य विभिन्न यसै विषयमा चाहिँ अन्य विभिन्न भिडियोहरू पनि तपाईँहरूलाई फेरि म जानकारी गराउनेछु भन्दै अहिलेलाई चाहिँ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।